कपिलवस्तु जिल्लाका कृषकहरूको सम्मान र कृषि क्षेत्रको प्रवर्धन गर्ने लक्ष्यका साथ शुक्रबार 30 गते साँझ हुन लागेको जेठको 30 गते साँझ हुन लागेको एग्रीवस्तु कृषि तारा 2082 प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। वैशाख मसान्तसम्म आवेदनको म्याद तोकिएको यस प्रतियोगितामा जिल्लाका पालिकाहरूबाट 90वटा आवेदन फारम प्राप्त भएका थिए। थप जानकारी सहित एक सामग्री। कपिलवस्तु जिल्लाका कृषकहरूको सम्मान र कृषि क्षेत्रको प्रवर्धन गर्ने लक्ष्यका साथ शुक्रबार भोलि 30 गते साँझ हुन लागेको एग्रीवस्तु कृषि तारा 2082 प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। वैशाख मसान्तसम्म आवेदनको म्याद तोकिएको यस प्रतियोगितामा जिल्लाका पालिकाहरूबाट 90वटा आवेदन फारम प्राप्त भएका थिए। मौरीविद अनिरुद्ध शुक्लाको संयोजकत्वमा गठित 5 सदस्यीय मूल्याङ्कन समितिले प्राप्त आवेदनहरूको अध्ययन गरी क्षेत्रफल, उत्पादन, फिल्ड अनुगमन लगायतका आधारमा सम्मानित हुने 5 जना उत्कृष्ट कृषक र 5 जना सान्त्वना पुरस्कार प्राप्त गर्नेहरू छानिने क्रममा रहेका छन्। मूल्याङ्कन समितिमा कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख भास्कर पौडेल, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख राजेश ओझा, कृषिविद खुर्सेद अहमद खाँ र नेपाल पत्रकार महासंघ कपिलवस्तुका शाखा सहसचिव कृष्ण प्रसाद पौडेल सदस्य रहनु भएको छ। 90 जना कृषक मध्येबाट उत्कृष्ट 5 जना र सान्त्वना पुरस्कार प्राप्त गर्ने 5 जनाको नाम बुद्धभूमि 10 स्थित एग्रीवस्तु कोल्ड स्टोरेज प्रालीको प्राङ्गणमा भव्य समारोहका बीच सार्वजनिक गरिने संयोजक शुक्लले जानकारी दिनुभयो। संयोजक शुक्लाले निष्पक्ष र प्रभावकारी ढंगले मूल्याङ्कन गरिएको बताउँदै यस प्रतियोगिताले किसानहरूलाई प्रोत्साहन गर्ने र कृषि पेसालाई थप सम्मानित बनाउने विश्वास व्यक्त गर्नुभयो। कृषि ज्ञान केन्द्रका प्रमुख भास्कर पौडेलले यो पहिलो पटक आयोजना हुन लागेको कार्यक्रमले किसानहरूलाई ठूलो हौसला प्रदान गर्ने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख राजेश ओझाले कृषकहरूको मूल्याङ्कन जटिल भए पनि कसैलाई काखा पाखा नगरी निष्पक्ष रूपमा मूल्याङ्कन गरिने बताउनुभयो। समितिका सदस्य खुर्सेद अहमद खाँले कृषि पेसालाई सम्मान गरौं भन्ने नाराका साथ कपिलवस्तुमा यो कार्यक्रम हुनु खुसीको कुरा भएको बताउँदै मूल्याङ्कन निष्पक्ष रूपमा गरिएको बताउनुभयो। एग्रीवस्तु प्रालीका प्रबन्ध निर्देशक आशिष शर्माले कृषि क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका कृषकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले यस प्रतियोगिताले कृषि पेसालाई थप सम्मानित र आकर्षक बनाउने विश्वास व्यक्त गर्नुभयो। यो कार्यक्रमले कपिलवस्तुमा कृषि क्षेत्रमा सक्रिय कृषक, वैदेशिक रोजगारीबाट फर्केर कृषिमा लागेका युवा र महिला कृषकहरूलाई विशेष सम्मान गर्ने लक्ष्य राखेको छ। शर्माले उत्कृष्ट कृषकहरूलाई नगद पुरस्कार समेत प्रदान गरिने र यसले उनीहरूलाई कृषि पेसामा थप उत्प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो। कृषि नै नेपाली अर्थतन्त्रको मेरुदण्ड, आशा, भरोसा र भविष्य हो र कृषक यसका वास्तविक साधक हुन्, शर्माले भन्नुभयो। यही मूल मन्त्रका साथ कपिलवस्तुका कृषकहरूलाई सम्मान गर्ने उद्देश्यले एग्रीवस्तु कृषि तारा कपिलवस्तु 2082 आयोजना हुन लागेको बताउनुभयो। शर्माले कार्यक्रमको तयारी अन्तिम चरणमा रहेको र सबैलाई निमन्त्रणा गरिसकिएको, कथम कदाचित निमन्त्रणा प्राप्त नभए यसैलाई आधार मानी कार्यक्रममा सहभागी भइदिन आग्रह गर्नुभयो। सम्मान अन्तर्गत 3वटा विधाहरूमा 5 जना कृषकलाई सम्मान गरिनेछ भने 5 जनालाई सान्त्वना पुरस्कार प्रदान गरिनेछ। शर्माका अनुसार कृषि तारा प्रथम, द्वितीय, तृतीय, विदेशबाट फर्किएका उत्कृष्ट कृषि उद्यमी र उत्कृष्ट महिला कृषकलाई सम्मान गरिनेछ। कृषि तारातर्फ प्रथम हुनेले 1 लाख, द्वितीय हुनेले 75,000 र तृतीय हुनेले 50,000 प्राप्त गर्नेछन् भने विदेशबाट फर्किएका उत्कृष्ट कृषि उद्यमी र उत्कृष्ट महिला कृषकले पुरस्कार स्वरूप 50-50 हजार प्राप्त गर्नेछन्। दीपकुमार उपाध्याय फाउन्डेसन प्रमुख आयोजक रहेको कपिलवस्तुमा पहिलो पटक हुन लागेको यो एग्रीवस्तु कृषि तारा 2082ले कृषकहरूमा नयाँ उत्साह र ऊर्जा थप्ने अपेक्षा गरिएको छ। यस कार्यक्रमको सामुदायिक टेलिभिजन बुद्ध आवाजबाट प्रत्यक्ष प्रसारण समेत हुनेछ।